बिहानै आइसक्रिम दिन्छ ले फेरि। आइसक्रिम नदे न हो, आइसक्रिम खान नि त बिहानै त। आइसक्रिम होइन के दिने, भर्खर उठेको आइसक्रिम दिन्छस्। कति बज्यो अहिले त्यहाँ भन्नु छ? 11:25 भयो, 11:30 भयो। के छ भाइ बुहारीको त्यता मिलो आइसकिन् कि के गरिन्? मिलो दिदी अरे आइसकिन्? मिल्न त मिलो कि आइसकिन्? अर्को महिना 12 तारिक आउने हो के? अर्को महिना कि अब आउने 12 तारिक? यही 12 तारिक, अर्को महिना 12 तारिक। अरूलाई गाली गरे नि बुहारीलाई गाली नगर्ने यार, लाइफमा बसेर रक्सी खायो भन्दैमा बुढीलाई गाली गर्छ। माया गरेको गर्छस् तँलाई डाम्ना। छेउमा भएको भए त तँलाई त हा हो क्या दिदी? थाहा छ मलाई। माया गरेको कि जाँड बोलेको भनेर, माया हो कि जाँड हो भन्ने मलाई थाहा छैन। खाना छोडिरहेको त फेरि खान लागेछ। भेनाले त छोडे खाना। अब खान्न कसम हो, नखा के रक्सीले धेरै नराम्रो गर्छ भने देखिनस् पहिला भेनालाई कस्तो कस्तो गर्थ्यो भने अहिले कति आनन्द भयो। रक्सीले जिन्दगी डामाडोलाउँछ। अब खाएँ भने ब्लक हान्नु। मैले तँलाई अब लास्ट मैले के छ माया ठिक छ, अब चाहिँ खाइस् भने तँलाई ब्लक हान्छु म कसम। अनि सराप तँले मजाले मलाई गाली गर्छस् होला नि, ब्लक हान्यो भने त मजाले गाली गर्छस् होला नि, ढुट्टो सराप्छस् होला नि। हस् दिदी रे नखा के, तँलाई कसले भन्छ रक्सी नखा भनेर सम्झाउँछ भनेको। रगतको नाता हुनुपर्छ भन्ने छैन है, बुझिस्? रगतकै नाता दाजु दिदी बहिनी हुनुपर्छ भन्ने छैन नि। रगतको नाताले केही कुल्क्याउँदैन। दाजु भाइ भनिसकेपछि रगतको नातै हुनुपर्छ भन्ने छैन है। भाइ भनेर दिदी भनेर सम्बन्ध लगाइसकेपछि भाइ नै रहन्छस्। भेट नभइएला केही नभइएला होइन, के अरे भेट नभए पनि दिदी भनेर त सम्बोधन गरेछस् नि त होइन। भाइ भनेको छु, रगतको नाताले केही गर्दैन बरु होइन। त नेपालमै भइस् भने मेरो छोराको व्रतबन्धमा बोलाउँछु, don't worry. विदेश हो नि, रगतको नातै हुनुपर्छ छैन नि दाजुभाइ, होइन र? त्यति राम्ररी बुझ्ने बुहारी छिन्, राम्रोसँग अब जिन्दगीमा एउटा राम्रो मान्छे चाहिन्छ पनि, राम्रै लाग्छ हामीलाई त बुहारी होइन। राम्रो घर भन्न खोजेको हो, त्यही हो। हामीलाई त बुझ्नै लाग्छ, हामी त कति बुझ्ने लाग्छ बुहारी। मेरो कानको भाँचेर कस्तो नराम्रो देखिन्छ नि गाइज, बनाउनु जान नि ऊ काँक्रै टाढा।
क्रिम हो त्यो त्यहाँ सनब्लक हो, मैले कुनै क्रिम लाउँदिनँ। इस ड्युटी हो, ड्युटीमा हो यो
त्यो रुममा बसिरहेको।
ड्युटी हो।
होइन होइन, रुममा हो दिदी, रुममा बेलुका।
अनि किन म्युट बस्छु भनेको?
त्यत्तिकै।
खाना खाएको?
अँ, खाइसकेँ।
दिउँसोभरि छुट्टी होला, राति बिहान बेलुका ए बिहान मर्निङमा र नाइटमा होला ड्युटी होइन?
के भन्छ अहिले बिहान बेलुका रातभरि ड्युटी हो।
बुहारीको यही 12 तारिक कि अर्को 12 तारिक हो र?
आज त 21 22 तारिक हो नि, 8 अब यो दिन 8 दिन, अब 12 8 20 दिन बाँकी छ।
अब 12 तारिक?
अँ।
ए अब त धेरै नै छ त।
अँ, धेरै छैन नि, उता क्यान्सल गरिसक्यो।
ए ल बधाई छ, ल कङ्ग्रेचुलेसन। अब चाहिँ त्यो रक्षा आएर बुवाले गाली गर्छ भने कसम मलाई त मन परेन त है।
गर्दिनँ के दिदी, बेला बेला बोल्ने के हुन्छ हुन्छ, कहाँबाट भुत चढ्छ, 15-20 दिनमा भुत चल्छ, अब चढ्दैन।
भुत चढे पनि ल भुत चढेले खाइसक्यो अनि त्यस्तो गाली गर्छन् त बाउला। उसका पनि माइती सुन्न, त्यो तँलाई त ल पचाइसक्यो अरे, उसका पनि माइती मावली होला नि त, कस्तोसँग बिहा गरी भन्छन् कि भन्दैनन् भन् त।
यता सुन्नु ए दिदी, त्यहाँ अप्सन छ त, मेरो आइडी उसँग छ, झारिदिनु नि, झारिदिनु हेरेर उसलाई नि खुसी लाग्दो रहेछ कि दिदी।
आइडी सबै उसा छ।
अनि उसँग त छ त्यो आइडी।
म फेसबुकमा कता जोडेर गाली गर्नु लाइभ बस्छ झारिदिइहाल्नु भन्नुपर्छ क्या।
अनि
आइडी उडाइदिन लगाइदिन्छु, त्यो लाइभ बस भन्छु अनि चुरोट लाइटर सल्का अनि लाइभै उडाइदियो भनिदिन्छु सबै। म सिधा हुन्छु पक्का। कहाँ हो बुहारी हेर यता छेउ आऊ त
छैन, ड्युटीमा, ड्युटीमा हो।
बुहारी सुने सबै आइडी उडाइदिन लगाइदिन्छु पक्का।
मेरो आइडी कि कसम आइडी उडाएको, मेरो आइडी उडाइदियो भने त भोलिपल्ट डिभोर्स हानिदिइहाल्छ नि दिदी, कहाँ हुन्छ आइडी उडाउन अब यो राम्रो।
सस्पेन्ड हानिदिने नि त लाइभ बसेको, जब त्यो रक्षाको लाइभ बस्छ सस्पेन्ड हान्न लगाइदिन्छु कसम। हेर
उसले त त्यतै गरे, त्यतै गर्छ नि, त्यो दिन चाहिँ एकछिन हेर्न मन लागेर हेर्ने बेला भ्याइदिइसकेको छु।
केही गर्न लगाइदिन्छु पक्का। बाउला यति राम्रो गुन्ने बुहारी छिन् भाइ, बिचरा भन्नु न भन्नु गर्छिन् भाइ, मलाई त माया पो लाग्छ है।
होइन, अहिलेको जमाना यस्तो सोच मान्छे कहाँ भेटेको, तर म धेरै के अरे भाग्यमानी हो। तर
म त हेर्न सक्दिनँ बिचरा त्यो बुहारी सोझो त अब त अहिले बाउलाई त्यत्रो वर्ष भयो बाउलाई देखिराखेको, तर त मतलब लागेन क्या मलाई चाहिँ त्यो उसको बुहारीको चाहिँ बिचरा अँ भन्नु न भन्नु भन्छ नि, त्यो हेर्न नसकेर म चाहिँ निस्किन्छु। हामीलाई भित्र देख्यो भने गाली गरिहाल्छ, हामीलाई सराप छ। मलाई सराप हो, म त भागेँ।
म त आनन्द दिदी, त्यो दिन सराप नि भोलिपल्ट के थाहा हुन्न, त्यहाँबाट एक हप्ता 10 दिनसम्म माफ माग्यो, फेरि सुरु गरेँ, थ्यात अब त गर्दिनँ।
त्यस्तो गर्नुहुन्न के। यसो पनि भन्दै थियो फेरि मेरो दिदीलाई गाली गरी त्यो सोनी भन्नेले त्यसलाई बोला त राडी पनि भन्दै थियो। अनि म जाने बित्तिकै मलाई सराप
ओ साथी, अनि सोनी सोनीले पनि मलाई बोलाएको हान्यो, त्यहाँबाट बिचमा गएर मजाले गाली गर्यो, मेरो दिदीलाई गाली गर्यो भनेर मजाले ठोकेको थिएँ, त्यहाँबाट अस्ति भन्दै थियो
बिचरा। अनि बुहारीलाई त फेरि त्योसँग गएर जोडेर बसिस्, मेरो दिदीलाई गाली गरिस् भनेर भन्दै थियो। देख्यौ त्यस्तो हुन्छ भाइ भनेपछि। पैसाको माया हो एयरपोर्टमा सम्मानको माया दुईजनाको रे, पैसाको माया हो रे हो त।
अब तिमीहरूले 5 वर्षमा घरमा आऊ, जग्गा सग्गा छ, ट्याक्कै एउटा गएर घर बनाउँछु अनि कोठा तिमीलाई भाडामा।
त्यस्तै चाहिँ होइन होला है, पैसाको माया हो रे क्या एयरपोर्टमा दायाँ बायाँ रे दुईजनाको माया होइन। त्यस्तो त गर्दिनँ जस्तो लाग्छ है अनुहार हेर्दा त भाइ ती बुहारीले त। हुन त फेरि थाहा छैन है अब कसको मन कस्तो छ भनेर चाहिँ। त्यस्तो चाहिँ अब नभए त्यत्रो कम्पनी छोडेर उसकै कम्पनीमा त आउँदिन तिन भाइ, पैसाकै माया त्यस्तो भए चाहिँ।
कसले ल्याउन सक्छ दिदी, अहिलेको जमाना ल्याउन सक्छ त्यत्तिकै?
तपाईँहरू पैसाको माया भन्नुहुन्छ, मलाई कसम भेनाजुको स्यालेरी चाहिँ थाहा छ कति आउँछ भनेर, तर मैले अहिलेसम्म ल्याउन बुढो 10 रुपियाँ सरी भनेर माग्दिनँ त म त नि, पैसाकै माया हुन्छ र। अब मलाई चाहियो भने यहीँ यसरी छोडिदिएर जानुहुन्छ, यहाँ यसरी यसरी यहीँ छोडिदिएर जानुहुन्छ यसरी। म कहिले माग्दिनँ, यहीँ घरमा छोडिदिएर जानुहुन्छ, त्यो पनि मलाई चाहिएको हुन्न, त्यस्तो हो।
सबै त्यो पैसाको लागि मात्र होइन, कसैले माया खोजेको हुन्छ, कसैले राम्रो साथ सपोर्ट खोजेको हुन्छ नि त। किन माग्छिन् र बुहारीले एटिएमहरू सबै मागेछिन् र पैसाहरू माग्छिन् र?
उसको मैसँग छ हो, उसलाई मतलबै छैन, कसलाई पठाउनु छ र उसले? ऊ त खाने रमनी हो, उसको कमाएको उसलाई टेन्सनै छैन।
अनि उसको उस बरु उसको उसँग हुनु पर्ने, उसको उसँग अरे। अब त्यसरी चुबुक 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 गरेर गर्ने होइन, जम्मा गर्ने बुढाबुढी।
मैसँग छ त्यो। कति।